सखा हमारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। जय श्री कृष्ण। नमस्कार सबैलाई। आज म श्रीमद् भागवत गीताको 215औं दिनमा भगवानको भक्ति योगलाई अगाडि बढाउँदैछु। भगवान भन्दै हुनुहुन्छ, सामान्य कार्य कारण प्रति आश्रित नहुने, शुद्ध कुशल चिन्ता रहित, समस्त दुःखबाट मुक्त र कुनै फल पाउनका लागि प्रयत्न नगर्ने मेरो भक्त मलाई अति प्रिय लाग्छ। तात्पर्य, भक्तलाई पैसा दिन सकिन्छ, तर भक्तले धन कमाउनका लागि सङ्घर्ष गर्नु हुँदैन। यदि आफूसुकै वा भगवत कृपाले कतैबाट पैसा प्राप्त हुन आएमा पनि भक्त आन्दोलित हुँदैन। स्वाभाविक रूपमा भक्तले दिनमा दुई पटक स्नान गर्छ तथा भगवतका लागि बिहान सबेरै उठ्छ। यसरी ऊ स्वत भित्री तवरले तथा बाहिरी तवरले स्वच्छ हुन पुग्छ। भगवान भन्दै हुनुहुन्छ, जो न कहिल्यै हर्षित हुन्छ, न शोक सुर्ता गर्छ, न चिन्ता गर्छ, न इच्छा गर्छ तथा जसले शुभ र अशुभ दुवै प्रकारका वस्तुहरूको परित्याग गर्छ, त्यस्तो भक्त मलाई अति प्यारो लाग्छ। तात्पर्य, शुद्ध भक्त न कुनै भौतिक लाभ हुँदा हर्षित हुन्छ, न कुनै हानि हुँदा चिन्तित हुन्छ, न त ऊ छोरो या शिष्य प्राप्तिका लागि त्यति उत्सुक हुन्छ, न त ती कुरा नमिल्नाले दुखी हुन्छ। यदि आफूलाई खुब मनपर्ने वस्तु गुमाइहाल्यो भने पनि ऊ त्यसका लागि चिन्ता गर्दैन। त्यसै गरी आफूले इच्छा गरेको वस्तु नपाउँदा पनि ऊ दुखी हुँदैन। ऊ त सबै प्रकारका शुभ कर्म, अशुभ कर्म तथा पाप कर्मबाट सर्वदा पार रहन्छ। तर भगवानलाई प्रसन्न बनाउनका लागि भने ऊ सबै प्रकारका विपत्तिहरू सहन तत्पर हुन्छ। भगवानको सेवा गर्न उसलाई कुनै पनि विघ्न बाधाले छेक्न सक्दैन। त्यस्तै प्रकारको भक्त कृष्णलाई प्यारो लाग्छ। भगवान भन्नुहुन्छ, जसले मित्र र शत्रुमा भेद गर्दैन, जो मान र अपमानमा, जाडो र गर्मीमा, दुःख र सुख र दुःखमा, निन्दा र प्रशंसामा समान भाव राख्दछ, खराब सङ्गतबाट जो सधैँ मुक्त रहन्छ, जो सधैँ मौन रहन्छ, जे पायो त्यसैमा सन्तुष्ट रहन्छ, जसलाई कुनै प्रकारको घरबारसँग सरोकार छैन, जो ज्ञानमा दृढ छ र जो भगवत भक्तिमा लागेको छ, त्यस्तो व्यक्ति मलाई अति प्यारो लाग्छ। तात्पर्य, भक्त सबै प्रकारका खराब सङ्गतिबाट सधैँ मुक्त रहन्छन्। कहिले कसैको निन्दा गर्नु र कहिले कसैको प्रशंसा गर्नु मानव समाजको स्वभाव हो। तर भक्त त्यस्ता अनित्य स्तुति वा निन्दा वा सुख वा दुःखबाट सधैँ पर रहन्छन्। ऊ अत्यन्त धीर हुन्छ। ऊ कृष्ण बाहेक अरू कुनै पनि विषयसँग सम्बन्धित वार्तालाप गर्दैन। त्यसैले उसलाई मौनी भनिन्छ। मौनको अर्थ बोल्दै नबोल्नु होइन। मौनको तात्पर्य नचाहिँदा कुरा वा अनावश्यक कुरा नबोल्नु हो। मानिसले सारभूत कुरा मात्र बोल्नुपर्छ। त्यसमा पनि भक्तले भगवानका लागि मात्र अत्यन्त सारभूत कुरो बोल्नुपर्छ। भक्त सबै अवस्थामा प्रसन्न रहन्छन्। कहिलेकाहीँ उसले अत्यन्त स्वादिष्ट भोजन पाउन सक्छ र कहिले पाउँदै नपाउन सक्छ, तर दुवै अवस्थामा ऊ सन्तुष्ट रहन्छ। उसको कुनै प्रकारको आवासीय सुविधाको परवाह गर्दैन। ऊ कहिले रुखमुनि बसिदिन्छ त कहिले अत्यन्त वैभवपूर्ण भवनमा पनि बस्न सक्छ, तर यी दुवै प्रकार उसको कुनै अनुराग हुँदैन। उसलाई स्थिर भनिन्छ किनभने ऊ आफ्नो संकल्प ज्ञानमा दृढ रहन्छ। यहाँ सायद भक्तका गुण वर्णनको पुनरावृत्ति हुन गयो होला, तर यहाँ भक्तहरूले यी सबै गुणहरू आर्जित गर्नुपर्छ भन्ने कुरालाई जोड दिनका निमित्त यी कुराहरू भनिएका हुन्। असल गुण नभइकन कोही पनि शुद्ध भक्त बन्न सक्दैन। खराब भक्तस्य कुतो महद गुणः, अर्थात् अभक्त मानिसमा महान गुण कसरी आउन सक्छ र? जो व्यक्ति भक्तका रूपमा परिचित हुन चाहन्छ उसमा यी सद्गुणको विकास हुनै पर्छ। हुन त यस्ता भक्तहरूलाई यी गुणहरू आर्जन गर्न बाहिरबाट कुनै अरू प्रयास गर्नु पर्दैन। कृष्ण भावनामृतमा रहने वा भगवत भक्तिमा संलग्न रहनाले नै भक्तमा उपयुक्त असल गुणको स्वभाव विकास हुन्छ। भगवान भन्नुहुन्छ, मलाई नै परम लक्ष्य बनाएर श्रद्धापूर्वक भक्तिमा अविनाशी मार्गमा आफूलाई पूर्णतया संलग्न राख्ने मानिसहरू मेरा लागि अत्यन्त प्रिय हुन्छन्। तात्पर्य, यस अध्यायमा दोस्रो श्लोकदेखि अन्तिम श्लोकसम्म अर्थात् मया वेश्य मनो ए माम, ममा मन स्थिर गरेर, ममा मन स्थिर गरेर देखि एतु धर्मामृतमिदम शाश्वत कर्म रूपी यो धर्मको सम्म भगवानको आफूसम्म पुग्ने दिव्य विधिको व्याख्या गर्नुभएको छ। यस्ता प्रक्रियाहरू भगवानलाई प्रिय हुन्छन् र यी प्रक्रियामा संलग्न व्यक्तिलाई उहाँ स्वीकार्नुहुन्छ। निराकार ब्रह्म प्राप्तिको मार्गमा लाग्ने व्यक्ति श्रेष्ठ हो कि साकार भगवानको भक्ति सेवामा लाग्ने संलग्न रहने व्यक्ति श्रेष्ठ हो भन्ने प्रश्न अर्जुनले उठाएका थिए र त्यसको उत्तर उनलाई भगवानले यति स्पष्टसँग दिनुभएको छ जसबाट आध्यात्मिक अनुभूति गर्ने सम्पूर्ण विधिहरूमध्ये सगुण साकार भगवानको सेवा नै सर्वोत्तम हो भन्ने कुरा छर्लङ्ग हुन्छ। अर्को शब्दमा भन्ने हो भने यस अध्यायमा सत्सङ्गद्वारा नै शुद्ध भक्ति प्रति मानिसको अनुराग बढ्छ अनि त्यसबाट उसले सुयोग्य प्रामाणिक गुरु स्वीकार्न पुग्छ। त्यसपछि श्रद्धा, भक्ति र अनुरागका साथ भक्तिका विधि नियमहरूको पालना गर्दै गुरुबाट श्रवण, कीर्तन आदि प्रक्रिया प्रारम्भ हुन्छ। यसरी भगवानका दिव्य सेवामा संलग्न हुन पुगिन्छ। यस अध्यायमा यही मार्ग भनेको भक्ति मार्गको सिफारिस गरिएको छ। अत भक्ति नै आत्मा साक्षात्कारको, भगवत प्राप्तिको एक मात्र मार्ग हो भन्ने कुरामा कुनै सन्देह छैन। यस अध्यायमा निराकार ब्रह्म सम्बन्धी अवधारणाको पनि वर्णन गरियो, तर यो निराकार ब्रह्मको धारणा तबसम्मका लागि हो जबसम्म मानिसले आत्मा साक्षात्कारका लागि स्वयंलाई समर्पित गर्दैनन्। अर्को शब्दमा जबसम्म मानिस शुद्ध भक्तको सङ्गत गर्ने अवसर प्राप्त हुँदैन तबसम्म मात्र निराकार ब्रह्म सम्बन्धी धारणा लाभदायक हुन्छ। परम सत्यको निराकार स्वरूपको अवधारणा मानिस कर्मफलको अपेक्षा नराखी कर्म गर्छ, ध्यान गर्छ र आत्मा र पदार्थलाई बुझ्नका लागि ज्ञानको अनुशीलन गर्छ। शुद्ध भक्तको सङ्गत नपाउने जेल मानिसलाई यस्तो गर्नु आवश्यक छ। सौभाग्यले यदि कसैले कृष्ण भावनामा संलग्न रहने वा शुद्ध भक्ति सेवामा लाग्ने प्रत्यक्ष विचारको विकास गर्यो भने त्यस्ता व्यक्तिलाई आत्मा साक्षात्कारका निमित्त यति धेरै सिँढीहरू पार गरिरहनु पर्ने आवश्यकता नै हुँदैन। भगवद् गीताको बीचका 6 अध्यायमा जुन भक्ति योगको वर्णन गरिएको छ त्यो अत्यन्त उपयुक्त छ। शरीर तथा आत्माको रक्षाका लागि कसैलाई पनि भौतिक वस्तुको चिन्ता गरिरहनु पर्दैन, किनभने भगवानकै कृपाले सम्पूर्ण वस्तुहरू सुलभ हुन्छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।